नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खाल्यान्डको मागमा दिल्लीमा सम्पन्न भइरहेछ धरना प्रदर्शन। धरनामा भाग लिन आज मोर्चा महकुमा समितिको 10 जनाको टोली दिल्ली प्रस्थान। अनि गोरुबथानमा गत धेरै सालबाट अन्य खण्डहरूमा भन्दा बढी मट्टीतेल दिइरहेकोमा माकपाको विरोध। अधिकारीहरूले घुस खाएर डिलरलाई लाइसेन्स दिएको माकपाको आरोप। गोर्खाल्यान्डको मागमा सम्पन्न भइरहेको धरनामा सहभागिता जनाउन आज मोर्चा महकुमा समितिको 10 जनाको एक टोली दिल्ली प्रस्थान भएको छ।
गोर्खाल्यान्डको मागमा सम्पन्न भइरहेको धरना कार्यक्रममा सहभागिता जनाउन मोर्चा कालेबुङ महकुमा समितिका 10 जनाको टोली आज दिल्ली प्रस्थान भएका छन्। कालेबुङबाट दिल्ली हिँड्न अघि उनीहरूलाई मोर्चा भात्रे संगठनका सदस्यहरूले खदा लगाई विदाई जनाएको थियो। गत 9 मार्चबाट सुरु भएको उक्त धरना कार्यक्रम आगामी 17 मार्चसम्म सम्पन्न हुने भएको छ भने यसै अवधि गोर्खाल्यान्डको मागमा मोर्चा प्रमुख विमल गुरुङले प्रधानमन्त्रीसँग पनि भेट गर्ने कार्यक्रम रहेको जानकारी पाइएको छ।
युवा मोर्चाको नाममा कसैले पनि व्यापारीहरूसँग पैसा माग्ने काम गरे सोझै युवा मोर्चा पदाधिकारीहरू साथै मोर्चा पदाधिकारीहरूसँग सम्पर्क गरिदिने युवा मोर्चा सचिव विनय घिसिङले अनुरोध गरेका छन्।
कतिजना व्यापारी दाजुभाइहरूलाई या माइनोरिटीका कतिजना व्यापारी दाजुभाइहरूलाई केही युवाहरूले भनौँ दुःख दिने कार्यहरू हामीले सुन्नमा आइरहेछौँ र अध्यक्ष महोदयको कडा निर्देशमा र युवा मोर्चाको पक्षबाट यदि आउँदो दिनहरूमा यस्तो कुरा थाहा लागेमा एकदमै कडाभन्दा कडा जसले पनि गरिरहेछ पत्तो पाएमा हामी कडाभन्दा कडा कारवाही लिनेछौँ। त्यति मात्र नभएर यदि पार्टीको कार्यकर्ताहरूले सो कार्य गरेको हामीले प्रमाण पायो भने पार्टीबाट धरी एउटा निष्कासन गर्ने, एक्सपेल गर्ने निर्देश अध्यक्ष महोदयको रहेको छ र जसले पनि यो कुराहरू भोगिरहनु भएको छ एकदमै तपाईहरुले सोझै युवा मोर्चा महकुमा समितिसँग सम्पर्क गरिदिने, साथसाथै युवा मोर्चा महकुमा समितिलाई जनाउन कुनै पनि कारणले असजिलो महसुस गर्नुभयो भने तपाईहरु सबैले प्यारेन्ट बडीका अब सब डिभिजन कमिटीका हाम्रो अभिभावक वर्ग जो हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिका उहाँहरूलाई पनि जानकारी, जसलाई पनि पार्टीको एउटा भरपर्दो जसलाई पनि तपाईहरुले जानकारी गराउन सक्नुहुनेछ।
यसरी नै युवा मोर्चाको नाममा केही अवसरवादी मानिसहरूले कालेबुङलाई बदनाम गर्ने प्रयास गरिरहेको युवा मोर्चा अध्यक्ष बारो थापाले बताएका छन्।
र युवा मोर्चा आजसम्म एउटा गोर्खाल्यान्ड आन्दोलनको लागि खटेर आइरहेको योद्धाहरू हुन्, तर यसमा कतिजना त्यस्तै व्यक्तिहरू कसै छन् होला है, अपर्च्युनिस्टहरू छन् होला। गोर्खा जनमुक्ति मोर्चाले हिजो पहाडमा शोषण भयो, दमन भयो र हिजोको शोषणलाई मास्नलाई नयाँ क्रान्ति सुरु गरेर हामीले त्यो व्यवस्था परिवर्तन गरेको थियौँ भने, तर आज आएर फेरि त्यस्तै हुँदैछ भन्ने एउटा जुन हल्ला छ, जुन भोग कतिजनाले भोगिराखेको छ, त्यसलाई हामी कडा निन्दा गर्दै उहाँहरूलाई हामी के भन्छौँ भने उहाँहरूलाई जति सक्दो उहाँहरूले है कालिम्पोङ सब डिभिजनका युवा मोर्चा प्रेसिडेन्ट सेक्रेटरी, महकुमा समितिका प्रेसिडेन्ट सेक्रेटरीलाई भनिदिने, सँगसँगै प्रहरीलाई पनि है हामी निवेदन गर्छौँ यस्तो कुरामा प्रहरीले पनि कडा नजर राखिदिने। र किनभने आज एउटा हामी लक्ष्यमा गोर्खाल्यान्डको लक्ष्यको लागि लडिरहेको योद्धाहरू हौँ भने हामीलाई यसरी बिचमा लान्छना लाग्दा हाम्रो मनोबल घट्दै जान्छ, हाम्रो यो आन्दोलनतर्फ एउटा मनोबल घट्ने काम हुन्छ। त्यसले गर्दा यो मनोबल नघट्नुको लागि जुन प्रकारले जुन व्यक्तिहरूले गर्छ, जुन औँला कुँदैछ त्योमा चाहिँ हामी दबाई पानी गर्छौँ। अनि यदि पार्टीको युवाहरू हो भने, पक्का यदि पार्टीको युवाहरू हो भने पनि हामी उहाँहरूलाई पार्टीबाट एकदमै ज्ञानेन्द्र राजु अध्यक्ष महोदयको निर्देश छ उहाँहरूलाई निष्कासित गर्छौँ। र यदि तपाईँहरू कसैलाई डर लाग्छ भने, तपाईँहरूको भन्नुमा हामीलाई भन्नु ओर्नु डर लाग्छ भने तपाईँहरूको नाम हामी गोप्य राख्छौँ, तपाईँहरूले हाम्रो नम्बरहरू राख्न सक्नुहुन्छ। आज कति व्यक्तिले गर्दाखेरि कतिजनाको है इनोसेन्ट व्यक्तिहरूको नाम जाँदैछ है। इनोसेन्ट व्यक्तिहरूलाई त्यो लालछनाहरू लाग्दैछ। युवा मोर्चा भनेपछि जनसमूह डल्लै कालिम्पोङलाई, जनसमूह कालिम्पोङभरिको युवा मोर्चालाई त्यो बदनामको दाग लाग्दैछ है। त्यसले गर्दाखेरि तपाईहरुले कालिम्पोङ गोर्खा जनमुक्ति युवा मोर्चाको कुन कुन व्यक्तिहरूले त्यसो गरेको छ भने तपाईहरुले चाँडोभन्दा चाँडो तपाईहरुले हामीलाई सम्पर्क गर्नुहोस्। र यदि हामी युवाहरूले, यदि मैले पनि कसैलाई त्यस्तो गरेको छु भने तपाईहरुले म भन्दादेखि माथिको लिडरहरूलाई तपाईहरुले भनिदिनुहोस् है। यहाँ सेक्रेटरीले गरेको छ भने भनिदिनुहोस्। अनि कसैले पनि यदि सब डिभिजनमा कसैले पनि गर्छ भने तपाईले स्वयं अध्यक्ष महोदयलाई पनि गएर भन्न सक्नुहुनेछ। अध्यक्ष महोदयले आज निर्देश त्यही छ, सबै जसले पनि गर्छ उहाँ सिधै गएर फल्ना फल्नाले यसरी गर्दैछ भनेर तपाईहरु नहिचकिचाइ भन्नुहोस्। तपाईहरुको नाम गोप्य रहन्छ। र तपाईहरुलाई आज जुन प्रकारको है तपाईहरुले यो गोर्खा जनमुक्ति मोर्चामा आस्था र विश्वास राखेर बस्नुभएको छ र यस्तै आस्था र विश्वास तपाईहरु राखिदिनुहोस्। माइनोरिटी कमिटी, बजार व्यापारी वर्ग र जति पनि छन्, किनभने हामी फेरि पनि गोर्खाल्यान्ड आन्दोलनको क्रममा अगाडि बढिरहेका छौँ।
खण्ड 3 अन्तर्गत गोरुबथानमा अन्य खण्ड अनि नगरपालिकाहरूमा भन्दा बढी मट्टीतेल दिइरहेकोमा माकपाले विरोध जनाउँदै सबै खण्डहरूमा बराबर तेल दिइनुपर्ने माग गरेको छ। खण्ड 3 अन्तर्गत गोरुबथानमा विगत गोरामुमो शासनकालदेखि नै अन्य खण्डहरू तथा नगरपालिकाहरूमा भन्दा बढी मट्टीतेल दिँदै आइरहेकोमा माकपाले विरोध जनाउँदै सबै खण्डहरूमा बराबर तेल दिइनुपर्ने माग गरेको छ।
र हामीले जहिले हाम्रो पार्टीले भन्दै थियो कि होइन, यो चाहिँ बेसी दिनु हुँदैन, सबलाई बराबरै दिनुपर्छ, कालिम्पोङ 1 2 3 सबलाई बराबर तेल हुनुपर्छ भन्ने हामी माग गर्दै थियौँ। यो माग अनुसारमा जब डिस्ट्रिक्ट कन्ट्रोलरले हाम्रो माग सुनेपछि यो त सही कुरा हो, एउटै ठाउँमा किन तीन तीनवटा रेट गर्नु, बराबर बाँड्नुपर्छ भनेर उहाँले फेरि कालिम्पोङ 1, कालिम्पोङ 2, कालिम्पोङ 3 र नगरपालिकालाई बराबर तेल दिने व्यवस्था निकाल्यो 750 ml गरेर। त्यो दिने देख्ने बित्तिकै त्यति बेलाका डीजीएससी का महान लिडर्सहरूले के भन्नुभयो, होइन अरू ठाउँमा जति दिन्छ त्यो गोरुबथानको चाहिँ ब्लक 3 को चाहिँ तेल काट्नु पाउँदैन, गोरुबथानको तेल काट्यो भने चाहिँ म भाँड भैलो लगाइदिन्छु, डरलाग्दो आन्दोलन गर्छु भनेर भनिदियो। र यहाँ लेखेकै छ डिस्ट्रिक्ट कन्ट्रोलरले तेल चाहिँ दिनु पर्दाखेरि त्यति बेलाको डाइरेक्टर कन्ज्युमर्सलाई उहाँले डिस्ट्रिक्ट कन्ट्रोलर लेखेको चिठी हो यो। यो चिठीमा उसले भनेको छ सतीश कुमार भीमराज अग्रवालको लागि तेल कम्ती लेख्यो भने चाहिँ हामी डरलाग्दो आन्दोलन हुन्छ। 2005 को डिसेम्बरमा लेखेको चिठी यो। अहिले गएर फेरि तृणमूलमा गएर भन्छ गोरुबथानमा फेरि त्यो तेल फेरि ब्लक 3 को तेल काट्यो भने डरलाग्दो आन्दोलन हुन्छ। कसले गर्छ हौ आन्दोलन, तृणमूलले कि जेएलएफले? जति बेला यहाँनिर एउटा आएको थियो गोर्खाहरू आन्दोलनमा तृणमूल नेता मट्टीतेलको तस्करीमा को पक्रियो, काजल कुनी के भन्ने मान्छे पक्रियो अरे। त्यति बेला आन्दोलन पिरियडमा आईओसीबाट निक्लेका तेल यो इलाकामा बाँड्नु भनेको तेल यहाँ आएन, यो तेल यो मान्छेले किन्यो भनेर त हामीले भनेको होइन है, छापामा पायो। जति नभए त उसले केस गर्नु पर्थ्यो नि यो पेपरलाई, यो झुटो हो भनेर। पकडा पर्यो, तेल पकडा पर्यो। र फेरि आज गएर तृणमूलका साथीहरूले फेरि उसलाई देऊ भन्छ, उसलाई देऊ भन्छ। अस्ति आन्दोलनको तेल कति 26 लाख किलो के लिटर, 26 लाख लिटर तेल हरायो, कहाँ गयो, कसले खायो थाहा छैन। तर फेरि अहिले उसलाई दिनुपर्छ, कम्ती किन दिएको, उसले त एक एक लिटर बाँड्नुपर्छ है, अरूले त बरु जतिसुकै बाँडा। बडा अचम्म कुरा। र यसले गर्दाखेरि हामी सीपीएम पार्टीको तर्फबाट यो निवेदन गर्छौँ जनतालाई, गलत कुरा भन्ने कुरा गलत हो।
यसरी नै अधिकारीहरूले 10-10 लाख रुपैयाँ घुस खाएर सुनिल कुमार भीमराज अग्रवाललाई मट्टीतेल डिलरको लाइसेन्स दिएको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
र हामी भन्दैछौँ पहाडको बराबर हिस्सा सबैले बराबरी पाउनुपर्छ, कहाँ कति के गर्नुपर्छ भिन्दै कुरा हो। तर आज कालिम्पोङ सम्पूर्ण इलाकाको तेल बाँड्ने काम सतीश कुमार भीमराजलाई दिएको छ, सतीश कुमार भीमराज अग्रवाललाई दिएको छ। किन दिएको छ सबैलाई थाहा छ, मैले यो छापामा आएको कुरा हो। यहाँका अधिकारीहरूले 10-10 लाख रुपियाँ घुस खाएर यसलाई दिएको।
यहाँनिर यो लाइसेन्स चाहिँ जसको अस्ति अमरण अनसन गर्दा किडनी जानु आँटेको थियो नि, किडनी फेलियर भयो नि, त्यसलाई दिएको भए सीपीएम लाल सलाम भन्थ्यो, ए लाल सलाम भन्थ्यो। तर ऊ बाउपट्टि न आमापट्टि उसलाई दिनुपर्छ, उसलाई धनी पार्नुपर्छ। तपाईँ र मेरो छोरा गरिब हुनुपर्छ, तपाईँ र मेरो छोरी माग्ने हुनुपर्छ, बाँकी चाहिँ धनी हुनुपर्छ।
पश्चिम बंगाल पुलिस प्रशासनको आदेश अनुरूप आज कालेबुङ थानामा स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ।
पश्चिम बंगाल पुलिस प्रशासनको आदेश अनुरूप आज कालेबुङ थानामा स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। पुलिस बललाई विभिन्न प्रकारको रोगबाट मुक्त गराउन सरकारले स्वास्थ्य शिविरको अभियान सुरु गरेको जानकारी पाइएको छ। अब प्रत्येक वर्ष स्वास्थ्य केन्द्रको सहयोगमा दुईचोटि शिविर राखिने भएको छ। आज सम्पन्न उक्त शिविरमा महकुमा अस्पतालका डाक्टर राजकुमार रोईले 40 वर्षदेखि माथि उमेरका पुलिसकर्मीहरूको स्वास्थ्य जाँच गरेका थिए।
हवस् त दर्शकवृन्द, यो थियो आजको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।